आज चाहिँ हामी सानो यो क्लासको विषयमा इन्फर्मेसन, जानकारीहरू लिनेछौँ, दिनेछौँ, अनि त्यस पछाडि चाहिँ हामी अगाडि नै बढाउनेछौँ। मलाई आशा छ तपाईँहरू सबैजना एकदमै यो समयमा आराम हुनुहुन्छ, सन्चो हुनुहुन्छ, अनि विगतदेखि आउँदै गर्नुभएको तपाईँहरू यो बिचको छुट्टीमा एकदमै रमाइलो गर्नुभयो होला, परिवारसँग समय बिताउनु भयो होला, बिहान उठ्नलाई झन्झटबाट अलिकति सहज पनि भएको हुनसक्छ है। फेरि तपाईँहरूलाई यी दिनमा अलिकति गाह्रो भएको पनि हुनसक्छ यो बिहानको क्लासले, तर नहुन पनि सक्छ मेरो विचारमा। तर जे होस्, तपाईँहरूले गर्नुभएको यो मेहनतहरू अनि यो दुःखहरू चाहिँ खेर गएको छैन। परमेश्वरले त्यसको पनि हिसाब गर्नुभएको छ र भोलि तपाईँले गर्ने सेवकाईमा अझै आशिषित हुनेछ भन्ने कुरा चाहिँ म विश्वास गर्दछु। अनि विशेष गरी अहिले यो चिसो चाहिँ छ एकदमै, अनि र पनि तपाईँहरूको मेहनतमा परमेश्वरले पक्कै पनि आशिष दिनुहुन्छ भन्ने चाहिँ छ। हुन्छ, हामी यो आजको क्लासलाई सुरु गर्नुभन्दा अगाडि एकजनाले प्रार्थना गरिदिनु भए हुन्थ्यो। अनि मैले सुनेको थिएँ कोही एक दुईजना चाहिँ नयाँ हुनुहुन्छ अरे, अनि नयाँ व्यक्तिले नै प्रार्थना गरिदिनु भयो भने अझ सहज हुने थियो। तपाईँको परिचय सहित अनि तपाईँले सुरुको के प्रार्थना गरिदिनुहोस् न ल, जो नयाँ हुनुहुन्छ यस क्लासमा। कोही हुनुहुन्छ नयाँ?
जय मसीह।
जय मसीह, जय मसीह।
साथीहरू सबैजना, अनि मेरो नाम चाहिँ रिना, म यहाँ चुलाचुली 5 मा बस्छु, इलाम पर।
हजुर।
हुन्छ, प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, आज साँच्चै नै हामी पहिलो फेरि सरबाट क्लास लिन गइरहेको छौँ यो बिहानी। प्रभु, हामी सिक्ने मन दिनुभएको होस्, अनि सिकेर प्रभु हामीले पनि अनि सिकाउन सकौँ। अनि सरलाई पनि प्रभु तपाईँले नयाँ ज्ञान, नयाँ प्रकाश अनि तपाईँबाट आउन सकेको होस्, अनि तपाईँले चाहिँ एकदम राम्रो सिकाउनु भएको होस्। अनि प्रभु सरलाई पनि तपाईँले आशिष दिनुभएका होस्। हामी कुनै पनि यो अवधिभरि दुष्टको दुष्टपनहरू आउन नसकोस् भन्दै येशू प्रभुको नाममा, आमेन।
आमेन। अनि अरू चाहिँ को हुनुहुन्छ? तपाईँको पनि परिचय पाए हुन्थ्यो। अरू को हुनुहुन्छ नयाँ? कोही हुनुहुन्छ? कोही हुनुहुन्छ तपाईँहरूमध्ये? आज आउनु भएको छैन कि है?
अरू हुनुहुन्न सर, हुनुहुन्न।
हिजो सुरेन्द्र सर एकजना एड गर्नुभएको थियो त, हुनुहुन्न।
ए, हुन्छ, हुन्छ, thank you so much. परमेश्वरलाई धन्यवाद अनि साथै तपाईँलाई एकदमै स्वागत छ रिजन बाइबल स्कुलमा। अनि रिजन बाइबल स्कुलको एउटा पार्टिसिपेन्ट्स हुनुभएको लागि, सदस्यमा आउनुभएको लागि तपाईँलाई एकदमै स्वागत गर्दछौँ हामी सबैजना। अनि यसरी नै आउँदै गर्नुहोला, साथ दिनुहोला पढेर। अनि तपाईँको सेवकाईमा, तपाईँको व्यक्तिगत जीवनमा अनि हामीले कति सहायता गर्न सक्छौँ यो क्लासहरूद्वारा, परमेश्वरले नै हामीलाई सहायता गर्नुहुनेछ। हुन्छ, धन्यवाद ती कुराहरूको लागि। आज विशेष गरी Christian marriage and family भन्ने टपिक चाहिँ यो सेमेस्टरभरि हामी यो कुरालाई अध्ययन गर्नेछौँ। त्यसको हामी सुरुवातमा जानेछौँ। हुन त हामी यहाँ कतिजना विवाहित नै हुन सक्छ, कोही हुनुहुन्छ यहाँ अविवाहित व्यक्ति जो विवाह गर्नको लागि योग्यको हुनुहुन्छ तर विवाह गर्नुभएको छैन, कोही हुनुहुन्छ त? उहाँको लागि अझ बेटर अप्सन हुन सक्छ यो क्लासेस है। अनि जसले विवाह गर्नुभएको छ अनि उहाँको लागि पनि एकदमै राम्रो चाहिँ हुन सक्छ। अनि तपाईँ यदि सेवकाईमा हुनुहुन्छ भने तपाईँको लागि पनि, तपाईँको मण्डलीको जवानलाई हुर्काउनका लागि पनि एकदमै यो क्लासले सहायता पुर्याउन सक्छ तपाईँहरूलाई। अब Christian marriage and family भन्ने बित्तिकै, अब यो क्लासै लिनुपर्ने भन्ने बित्तिकै यो विषय नै आउनु भनेको चाहिँ संसारको विवाहभन्दा हाम्रो विवाह फरक छ भन्ने नै मूलधारा हो यसको। पक्कै पनि संसारमा हुने विवाह र तपाईँ हामीले देखिएको विवाह, सायद हामी कतिजनाले गर्दै आएको विवाहभन्दा सायद परमेश्वरले डिजाइन गर्नुभएको, बाइबलले डिजाइन गरेको कुरा चाहिँ अलिकति फरक छ भन्ने कुरालाई नै हामीले यसबाट बुझाउन सक्छौँ। अब वास्तवमा विवाह धेरै किसिमको हुन्छ। सम्पूर्ण किसिमको सम्प्रदायहरूले आफ्नो तरिकाले विवाह गर्ने गर्दछन्।
नेपालमा पनि धेरै हामीहरूसँग एकदमै यो कास्टको कारणले गर्दाखेरि पनि विभिन्न कास्टको, विभिन्न धार्मिकताको कारणले विभिन्न तरिकाले किसिमको विवाह चाहिँ नेपालमा हुने गर्दछ। कतिजनाको तपाईँको पहिला पहिलाको विवाह भनेको छोपेर लग्ने विवाह भन्ने कुराहरू पनि थियो, होइन? मन परेको मान्छे बाटोमा छोपेरै लिएर पनि विवाह हुन्थ्यो। कतिजनाको मागी विवाह हुन्थ्यो, कतिजनाको भागी विवाह हुन्थ्यो। अनि विवाहको पनि तरिकाहरू फरक हुन्थ्यो। अनि कति ठाउँमा दैजो प्रथा छ, कति ठाउँमा दैजो प्रथालाई नमान्ने किसिमको छ। यस्ता धेरै किसिमको विवाहहरू चाहिँ हुने गर्दछन्। र संसारभरि हेऱ्यो भनेदेखि धेरै किसिमको विवाहहरू छ। तर परमेश्वरले एउटा डिजाइन गरेको विवाह पनि छ, जुन चाहिँ हामी अध्ययन गर्न गइराखेका छौँ। हामी यहाँ चाहिँ जतिजना छौँ, हाम्रो पनि आफआफ्नो कल्चरको आफआफ्नो तरिकाको विवाहहरू पनि छ, कल्चर वाइज विवाहहरू पनि हुन्छ। तर यी कुराहरूको बिचमा चाहिँ हामी सिक्न गएको कुरा चाहिँ ग्लोबल्ली है, इन्टरनेसनल्ली एउटा कसरी चाहिँ साँच्चीकै परमेश्वरको इच्छामा गरिने विवाह चाहिँ कस्तो हुनुपर्छ अनि यो कस्तो कुरा हो भन्ने कुरा चाहिँ हामी सिक्न गइराखेका छौँ। हुन त हामी मण्डलीमा भएको कारणले हामीले कति विवाहहरू देखिसकेका छौँ अनि कतिजनाले तपाईँहरूले विवाह त्यसरी नै गरेर पनि आउनुभएको छ होला। अनि मेरो विवाह पनि बाइबलीय आधारभूत कुराहरूलाई नै समेटेर बाइबलकै आधारमा विवाह भएको थियो। म आफैले पनि गएको केही दिन मात्रै अगाडि विवाह दिएको पनि थिएँ र अब आउनेको यो केही दिन पछाडि पनि म विवाह दिँदै पनि छु। अनि त्यो भएको कारणले यी सबै विवाह चाहिँ के छ भन्नु पर्दाखेरि चाहिँ सम्पूर्ण विवाह चाहिँ हामीले बाइबल अध्ययन गर्ने, बाइबलको परमेश्वरको आराधना गर्ने, येशूलाई विश्वास गर्नेहरूले चाहिँ हाम्रो कल्चरमा कस्तो विवाह हुन्छ, हाम्रो देशमा कस्तो विवाह हुन्छ भन्ने कुरा होइन, तर परमेश्वरले कस्तो विवाहको डिजाइन गर्नुभयो अनि कस्तो विवाह चाहिँ परमेश्वरले रुचाउनुहुन्छ अनि क्रिस्चियनहरूको विवाह कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जान्नु एकदमै आवश्यक छ। अहिले मण्डलीमा जाने नानीहरूकोमा पनि विभिन्न किसिमको विवाह छ है। अनि एउटा क्रिस्चियनले नन क्रिस्चियनसँग गरेको विवाह तपाईँले देख्न सक्नुहुन्छ, होइन? विभिन्न किसिमको विवाहहरू भइराखेको छ, तर यो बाइबलले मान्यता दिएको विवाह हो कि होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि आज हामी क्रिस्चियन विवाह के हो भन्ने टपिकबाट हामी अगाडि जान चाहन्छौँ। क्रिस्चियन विवाह र यस संसारमा हुने अरू प्रकारका विवाहहरूमा धेरै ठुलो भिन्नता छ। यस संसारले विवाहमा उदारता र आधुनिकता ल्याएको छ, जसको फलस्वरूप वैवाहिक सम्बन्ध, परिवार र समाज कमजोर अथवा अवस्था र विकृति हुँदै गएको छ। यसै कारण यस्तो विवाहबाट जन्मेका व्यक्तिहरूले आमा बुवाको पालन पोषण, माया, ममता र सुरक्षा पाएका हुँदैनन्, किनभने आफ्ना बाबु आमा को हुन्, तिनीहरूको नाउँ, पृष्ठभूमि र वास्तविक परिचय के हो, सो थाहा पाउन उनी अघि नै सम्बन्ध विच्छेद र धेरै बहुविवाह भइसकेको हुन्छ। पुरुष र स्त्रीसँगै बस्न थाल्नु, यौन आनन्द लिनु, बालबच्चा जन्माउनु, स्वतन्त्रता र उदारताका साथ यौन लालसा पुरा गर्नु क्रिस्चियन विवाहभित्र पर्दैनन्। क्रिस्चियन विवाह के हो सोको साँचो अर्थ परमेश्वरले बाइबलमा राख्नुभएका निम्न पक्षहरूले प्रष्ट पार्दछन्। हेर्नुहोस् त, अब संसारमा तपाईँ हामीलाई थाहा छ, अब कतिजनाले विवाह गर्छन्, सानैमा नानीहरूलाई छोडेर डिभोर्स गरेकाहरू छ। अनि बाइबलमा हेऱ्यौँ भनेदेखि परमेश्वरको छोराछोरीहरूमा चाहिँ सम्बन्ध विच्छेद भन्ने कुराहरू चाहिँ हामी पाउँदैनौँ है। अनि मृत्युले बाहेक चाहिँ अरू कसैले अलग नगरोस् भन्ने कुरा छ। तर पनि चर्चमा हामी गएका व्यक्तिहरूको जीवनमा पनि यस्तो घटनाहरू छ जसले चाहिँ सम्बन्ध विच्छेद गरिराखेका हामी देख्न सक्दछौँ है। बाइबलले चाहिँ अनुमति दिँदैन यो सम्बन्ध विच्छेद गर्ने कुराहरूलाई। अब याद गर्नुहोस् त, जस्तै जुन नानी बाबुहरूले आफ्ना आमा बुवाको सम्बन्ध असल देखेको छैन, के उनीहरूले साँच्चीकै आफ्नो बुवाको आदर गर्न सक्छ र? र के उनीहरूले आफ्नो आमा बुवाबाट असल कुरा सिक्न सक्छ र? पक्कै पनि सक्दैन। त्यसै कारणले गर्दा विवाह कस्तो हुनुपर्छ भन्ने कुरामा हामी जाँदैछौँ। एउटा क्रिस्चियन केटा र केटी बीचको वैवाहिक अन्तर सम्बन्ध क्रिस्चियन विवाह हो। अरू विवाहमा झैँ क्रिस्चियन विवाहमा पनि समलैङ्गिक विवाह बाहेक भिन्न लिङ्ग अर्थात् पुरुष स्त्री बीच सम्बन्ध गाँसिन्छ।
पहिलो नम्बर के रहेछ भन्नुपर्दाखेरि एउटा क्रिस्चियनले अर्को क्रिस्चियनसँग मात्रै विवाह गर्दो रहेछ, त्यो पनि एउटा पुरुष र स्त्री बीचको विवाहलाई मात्रै बाइबलले मान्यता दिन्छ। तपाईँहरूले कतिजनाले सुन्नुभएको होला, अहिले कतिवटा सम्प्रदायको चर्चहरूले पनि स्त्री स्त्रीको विवाहलाई र पुरुष पुरुषको विवाहलाई पनि मान्यता दिँदै आएको छ। तर परमेश्वरले यो विवाहलाई अनुमति दिएको छैन। किन भन्नुपर्दा परमेश्वरले आदमको लागि अर्को पुरुष बनाउनु भएन, परमेश्वरले आदमको लागि एउटा स्त्री बनाउनु भयो, जसलाई हव्वा भनेर चिन्छौँ। हव्वाको लागि पनि अरू कुनै स्त्री बनाउनु भएन, परमेश्वरले आदमलाई नै बनाउनु भयो। अनि यो विवाह भन्ने कुरा चाहिँ परमेश्वर आफैले सुरुवात गर्नुभएको कुरा हो। हामी सोच्छौँ हामीलाई मन परायौँ, हामीले लिएर आयौँ, तर वास्तवमा यस्तो कुरा होइन। यो परमेश्वरले डिजाइन गर्नुभएको कुरा, परमेश्वरले सुरुवात गर्नुभएको कुरा हो। मानव जातिको भलाइको निम्ति विवाह सुरुवात गर्ने परमेश्वर आफै हुनुहुन्छ अनि उहाँले नै पहिलो विवाह दिनुभएको थियो, किनकि आदम परमेश्वरले बनाउनु भयो। आदमको निम्ति चाहिँ सुहाउँदो एउटा जोडी हव्वाको रूपमा परमेश्वरले दिनुभएको छ। क्रिस्चियन विवाह परमेश्वरले सुरु गर्नुभएको हुनाले जगतको अन्त्यसम्म यसलाई परिचालन गरिरहने काम उहाँले नै गर्नुहुन्छ। परमेश्वरको इच्छा अनुसार उहाँकै उपस्थितिमा हरेक विवाह, क्रिस्चियन विवाह चाहिँ सम्पन्न हुन्छ। परमेश्वरलाई क्रिस्चियन विवाह ज्यादै मनपर्छ र उहाँ उक्त विवाहमा उपस्थित हुन चाहनुहुन्छ। के तपाईँ उहाँलाई बोलाउन तयार हुनुहुन्छ भनेर चाहिँ यहाँ एउटा प्रश्न गरिएको छ। याद गर्नुहोस् त, हामी त्रिएक परमेश्वरको परमपिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको उपस्थितिमा हामी विवाह गर्छौँ, किनकि हामीलाई हाम्रो साक्षी चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो मानवको सुरुवातमा पनि परमेश्वर आफैले नै यो विवाहलाई रोज्नु भएको चाहिँ हामी उत्पत्तिको पुस्तकमा तपाईँलाई हामीले देख्न सक्दछौँ। येशू र उहाँका चेलाहरूलाई पनि विवाहमा निम्तो थियो। यूहन्नाको पुस्तक 2:2 मा एकजनाले पढिदिनुहोस् त। त्यहाँनिर हेर्नुभयो भने विवाहमा त्यहाँ येशूलाई बोलाउनु भएको थियो, निमन्त्रणा थियो, येशूको चेलाहरूलाई निमन्त्रणा थियो। यसको मतलब के हो? हरेक विवाहमा परमेश्वर हुन आवश्यकता छ, उहाँको उपस्थितिको खाँचो थियो भन्ने बुझिन्छ। एकजनाले यूहन्ना 2:2 पढिदिनुहोस्।
हुन्छ, यूहन्ना 2:2 मा यसरी लेखिएको छ, अनि येशू र उहाँका चेलाहरू पनि त्यस विवाहमा निम्त्याउनु भएको थियो।
अब याद गर्नुहोस् त, विवाहमा परमेश्वरलाई अर्थात् येशू ख्रीष्टलाई र उहाँको चेलाहरूलाई निम्तो गर्नुभएको चाहिँ हामी देख्न सक्छौँ। उहाँले आश्चर्य कर्म पनि उहाँले विवाहबाट नै सुरुवात गर्नुभएको हामी देख्न सक्छौँ। अनि त्यो विवाहमा चाहिने सम्पूर्ण कुराहरूमा त्यो विवाहको शोभा चाहिँ तपाईँले बाइबलमा हेर्नुभयो भने को देख्नुहुन्छ? प्रभु येशू ख्रीष्ट। किनकि त्यहाँ दाखमद्य सकिएको थियो अनि गाउँको बुजुर्ग मान्छेहरू, त्यहाँको रेस्पेक्टेड व्यक्तिहरू आउन बाँकी नै थियो र त्यो घरलाई, विवाह समूहलाई एकदमै गाह्रो भइसकेको अवस्था थियो। तर येशू ख्रीष्ट त्यहाँ हुनुहुन्थ्यो। येशू ख्रीष्ट हुनुभएको कारणले त्यो गाउँको इज्जत, के अरे, त्यो फ्यामिलीको इज्जत र सम्मान चाहिँ प्रभु येशूको कारणले त्यहाँ फिर्ता भएको पनि हामी देख्न सक्दछौँ। त्यस कारणले विवाहमा परमेश्वर हुनु भनेको चाहिँ विवाह अझ आदरको योग्य हुनु भन्ने चाहिँ मानिन्छ। त्यहाँनिर अझ के भएको छ, त्यहाँनिर तपाईँले अध्ययन गर्नुभयो भने त्यो विवाहमा पछि आउनुभएका ठुला बडा व्यक्तिहरूले त्यहाँ भन्नुभएको छ, ओहो, अरूले त पहिले सकाउँथे, तिमीले चाहिँ अझ असल दाखमद्य राखेको रहेछ। अनि त्यहाँ प्रशंसा गरेको हामी देख्न सक्छौँ। यदि तपाईँ र हाम्रो क्रिस्चियन विवाहमा, मण्डलीमा हुने विवाहमा परमेश्वरको उपस्थिति छ भने चाहिँ त्यो विवाह चाहिँ साँच्चीकै प्रशंसा योग्यका हुन्छ भन्ने कुरा चाहिँ यसबाट पनि हामीले लिन सक्दछौँ। यसै कारण परमप्रभु परमेश्वरले आदमलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेलामा तिनको करङहरूमध्ये एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनु भयो। जुन करङ परमप्रभु परमेश्वरले निकाल्नु भएको थियो, त्यसबाट एउटा स्त्री बनाएर मानिसकहाँ ल्याउनु भयो। तब मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, उनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएका थिइन्। स्त्री भन्ने शब्दको अर्थ चाहिँ यहाँ के लेखेको छ त? किनभने तिनी पुरुषबाट निकालिएकी थिइन् भन्ने शब्दलाई चाहिँ के छ त? स्त्री भनेको चाहिँ पुरुषबाट निकालिएको भनेर बुझ्नु पर्दो रहेछ। अनि यो चाहिँ उत्पत्ति 2:21 देखि 23 सम्म तपाईँले पाउन सक्नुहुनेछ।
मलाई जहाँसम्म लाग्छ, यो तपाईँले सुनिसक्नुभएको पद हो, त्यो भएर पढ्नु आवश्यकता छैन होला। याद गर्नुहोस् त, स्त्री चाहिँ पुरुषबाट निकालिएको कारणले गर्दा त्यो पुरुषसँग नै मिल्नुपर्ने कुरा चाहिँ बाइबलले बताउँदछ। तर अहिलेको समयमा हेर्नुहोस् त, पुरुषले पुरुषलाई नै विवाह गरेको छ भनेपछि यो त बाइबलको विरुद्धको कुराहरू भयो। स्त्रीले स्त्रीसँग विवाह गरेको छ भनेपछि कसरी त्यो शरीर र करङ हुन सक्छ? हुनै सक्दैन नि, होइन? यो त परमेश्वरको सृष्टिको नियमको विपरीत छ भन्ने कुरा हामी बुझ्नुपर्ने हुन्छ। अनि विवाहमा चाहिँ हामीले के गर्छौँ भन्नुपर्दा एउटा करार भन्ने कुरा हुन्छ, जुन करार चाहिँ हामीले बाँध्ने गर्दछौँ, जसलाई चाहिँ परमेश्वर पिता, परमेश्वर पुत्र अनि पवित्र आत्मा र मण्डलीको साक्षीमा चाहिँ हामीले यो वैवाहिक करारहरू पनि बाँध्ने गर्ने गर्दछौँ। अनि यो वैवाहिक जीवनमा हामीले परमेश्वरमा प्रार्थना गरेर बाँध्नुको एउटै मात्रै उद्देश्य चाहिँ के हो भन्नुपर्दा मानिस भन्नु होइन, सम्बन्ध जोड्ने चाहिँ परमेश्वर हुनुहुन्छ भनेर बुझाउन खोजिएको हो। किनकि एउटा सम्बन्ध अब संसारमा हेऱ्यो भने कुनैले मन्दिरकोमा, कुनैले अदालतमा गएर विभिन्न ठाउँमा विवाहको सम्बन्ध गाँस्ने गर्छौँ। अनि त्यो सम्बन्धहरू चाहिँ सम्बन्ध गाँसिदिने मानिसहरू पनि हटेर जान्छ, त्यो सम्बन्धहरू पनि कतिपय समयमा छुटेर गएका हामी देख्न सक्छौँ। तर क्रिस्चियन विवाह चाहिँ जसरी परमेश्वर अनन्तसम्म रहनुहुन्छ, उहाँको उपस्थितिमा बाँधिएको करार भएको कारणले गर्दा यो चाहिँ मृत्युले अलग नगरुन्जेलसम्म, त्यो माटोको शरीर माटोमा नमिलुन्जेलसम्म चाहिँ हामी यसलाई विवाह विच्छेदको रूपमा लिन सक्दैनौँ। अनि यसलाई चाहिँ हामीले परमेश्वरले दिनुभएको आशिष र एउटा शरीरको रूपमा अनि एउटा शिरको रूपमा, एउटा चाहिँ शरीरको रूपमा या करङको रूपमा हामी लिएर यसलाई हामी आदरको साथ पालना गर्नुपर्ने हुँदछ। त्यस कारणले गर्दा यो कुरा चाहिँ हामीले याद गर्नुपर्नेछ, जसको लागि हामीलाई पक्का करार बाँध्न यसको निम्ति परमेश्वर राख्नुभएको केही शर्तहरू, पूर्वाधारहरू पुरा गर्नुपर्दछ। यी पदहरूलाई हामी केही समय हेर्नेछौँ। यहाँनिर मलाकीको पुस्तक 2 को 11 देखि 14 सम्म छ। यहाँ एकजना दाजुभाइले पढिदिनुहोस् न यो मलाकी 2 को 11 देखि 14 र अर्को एकजनाले भजन सङ्ग्रह 25 को 14। मलाकी पुरानो करारको अन्तिम पुस्तक हो, तपाईँहरूलाई यदि खोज्न गाह्रो भएको छ भने चाहिँ।
हुन्छ, म पढ्नेछु। जय मसीह सबैजनालाई। यहाँ यसरी लेखिएको छ, मलाकी 2 को 11 देखि 14 मा, यहूदाका मानिसहरूले अरू मानिसहरूलाई ठगे, यरूशलेम अनि इस्राएलका मानिसहरूले घिनलाग्दा कामहरू गरे। परमेश्वरले मन्दिरलाई प्रेम गर्नुहुन्छ, तर यहूदाका बासिन्दाले परमप्रभुको पवित्र मन्दिरको सम्मान गरेनन्। यहूदाको मानिसहरूले विदेशी देवता
सक्नुभयो केशर सर?
होइन, म चस्मा लगाएको छैन, गाह्रो भयो।
त्यही त, अरू कसैले सहायता गर्नुपर्छ जसलाई, बिचरा उहाँलाई गाह्रो भएछ।
मैले भजन सङ्ग्रह सर 25 को 14 निकालेको छु।
ए, हुन्छ।
परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ र उहाँले तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। आमेन।
आमेन। मलाकीको कसैले सहायता गर्न सक्नुहुन्छ? उहाँलाई चस्मा रहेनछ, त्यो भएर।
मलाकी कति भन्नुभयो सर?
2 को 11 देखि 14।
हुन्छ, म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, यहूदाले विश्वास भङ्ग गरेको छ, इस्राएल र यरूशलेममा घिनलाग्दो काम गरिरहेको छ। यहूदाले पराई देवताकी छोरीहरूलाई विवाह गरेर परमप्रभुलाई मनपर्ने पवित्र स्थानलाई अपवित्र पारेको छ। यसो गर्ने जोसुकै मानिस भए तापनि त्यसले सर्वशक्तिमान परमप्रभुमा भेटी ल्याए तापनि परमप्रभुले त्यसलाई याकूबका पालहरूबाट बहिष्कृत गरिदेऊन्।
फेरि तिमीहरू अर्को कुरा गर्दछौ। तिमीहरू परमप्रभुको वेदीलाई आँसुले भिजाउँदछौ। तिमीहरू रुँदछौ र विलाप गर्दछौ, किनभने उहाँले तिमीहरूका हातको भेटीलाई कहिले ध्यान दिनुहुन्न, न त त्यो उहाँलाई ग्रहण योग्य हुन्छ। तिमीहरू सोध्छौ, किन? किनभने परमप्रभु तिमीहरू र तिमीहरूको जवानीपनको पत्नीहरूको बीचमा साक्षीको काम गर्दै हुनुहुन्छ, किनकि तिनीहरूले देशसँग विश्वास भङ्ग गर्‍यो, यद्यपि तिनी तिम्रो जीवनसाथी र वैवाहिक करारमा बाँधिएकी पत्नी हो।
धन्यवाद। यहाँ कस्तो आनन्दको कुरा छ हेर्नुहोस् त। अब हामी कतिजनाको हाम्रो सोच र विचार हुन्छ कि परमप्रभुको भजन सङ्ग्रहले भन्छ चाहिँ परमप्रभुको भय मान्नेहरूसँग परमप्रभुको सम्बन्ध चाहिँ एकदमै घनिष्ठ हुन्छ र उहाँले आफ्नो करार बताउनेछु भन्नुहुन्छ। तर वास्तवमा हामी क्रिस्चियन जीवनमा अलिकति ओभर स्मार्टेड हुन्छ धेरै। तपाईँहरूलाई थाहा छ, कतिजनाको सोच के हुन्छ भने आफूलाई मन परेको हुन्छ कि एउटा केटाले, एउटा पुरुषले एउटा स्त्री मन परेको हुन्छ, एउटा स्त्रीले एउटा पुरुष मन पराएको हुन्छ है। अनि त्यो चाहिँ नन क्रिस्चियन हुन्छ फेरि, बुझ्नुहुन्छ? चर्चमा जाने एकदमै राम्रो भाइ या बहिनीले अर्को एकजना मण्डलीमा नजाने, प्रभुलाई विश्वास नगर्नेलाई मन पराएको हुन्छ। अनि उहाँहरूको विचार के हुन्छ, मन परिसक्यो, अब मण्डलीले त्यो व्यक्तिहरूलाई सल्लाह उत्साहहरू दिन खोज्नुभयो भने के हुन्छ, म उसलाई प्रभुमा परिवर्तन गराउँदैछु भन्ने उहाँहरूको कन्फिडेन्स हुन्छ। मैले विगत धेरै समयदेखि जवानहरूको बिचमा काम गरेको कारणले मैले धेरैजनाको यस्तो कन्फिडेन्सहरू चाहिँ पछि समयमा गएर फेल खाएको मैले देखेको छु। मैले चिनेको केही भाइ बहिनीहरू हुनुहुन्थ्यो जो एकदमै धेरै जवान सङ्गतिहरूमा अनि धेरैजनाको बिचमा एकदमै सेवकाईको काम गर्ने व्यक्ति। जब उहाँहरू प्रेममा पर्नुभयो, अनि मैले लकडाउनकै समयमा हुनुपर्छ, तीमध्येको दुई चारजनाको फोटो भिडियोहरू सोसल मिडियामा मैले भेटेँ, जो चाहिँ टिका लाएर विवाह भएको थियो, जसलाई हामीले थाहा पाउनु उहाँहरूलाई उत्साह दिएको थियो, बहिनी या भाइ, तपाईँले जससँग प्रेममा तपाईँ रहनु भएको छ, प्रेम गर्नु गलत होइन, तर त्यो प्रेम कोसँग गर्दैछ भनेर छान्नु चाहिँ महत्त्वपूर्ण कुरा छ। अनि उहाँले मलाई भन्नुभयो, मेरो कारणले यदि कोही प्रभुमा बाँच्छ भने, म युथको बिचमा काउन्सिलिङ गर्छु प्रायः जस्तो, बाँच्छ भनेदेखि त्यो गलत त होइन नि भनेर उहाँले मलाई प्रश्नको उत्तर दिनुभयो। अनि मैले उहाँलाई भनेँ, तपाईँको भनाइ र विचार ठिक हो, के तपाईँ त्यो कुरामा विश्वस्त हुनुहुन्छ, त्यो मान्छेले परमेश्वरलाई पक्का चिन्नेछन् तपाईँको कारणले? अनि उहाँले मलाई दिनुभएको उत्तर यही थियो, हो, मलाई थाहा छ, उहाँले चिन्नुहुन्छ, उहाँ बेला बेलामा चर्च पनि आउनुभएको छ भन्ने कुरा नि गर्नुहुन्थ्यो। तर वास्तवमा लकडाउनको बिचमा उहाँहरूले सांसारिक विवाह पनि गर्नुभयो। र यस्तो पनि मैले देखेको छु, चर्च गएर टिका लाएर बिहा गरेर अनि चर्चभित्र फेरि सेतो लुगा लगाएर विवाह गरेको पनि मैले भेटेको छु। यो ललितपुरकै घटना म तपाईँहरूलाई बताउँदैछु, जो चाहिँ जवान सङ्गतिको अगुवा हुनुहुन्थ्यो। अनि मन पराएको खण्डमा चाहिँ मण्डलीले यो कुरालाई ख्याल नगरेको खण्डमा यस्तो किसिमको घटनाहरू चाहिँ घटिरहेको हामी देख्न सक्छौँ। तपाईँ हामीलाई थाहा छ, बाइबलका विद्वान व्यक्तिहरू, कति धेरै व्यक्तिहरू पनि, जो अगमवक्ताहरू पनि, राजाहरू पनि यस्ता कुराहरूमा फसिएको छ। अनि जसले कस्तो किसिमको प्रश्नको उत्तर दिन्छ भने, होइन, म उसलाई परिवर्तन गर्न सक्छु, तर वास्तवमा उसले त्यो व्यक्तिलाई परिवर्तन गर्न सकिराखेको हुँदैन। त्यो व्यक्तिको प्रेमले चाहिँ आफैलाई परमेश्वरबाट टाढा गराइराखेको हामी देख्न सक्छौँ। यहाँ मलाकीको पुस्तकमा आएका कुराहरू विदेशी नानीहरूलाई विवाह गरेको, अर्थात् परमेश्वरको छोराछोरीहरूले संसारको देवी देवताको आराधना गर्ने मानिसहरूको छोराछोरीलाई विवाह गरेको घटना हामी देख्छौँ। अनि यस्तो व्यक्तिहरूको भेटी परमेश्वरले रुचाउनु हुँदैन। यसले चाहिँ यस्ता मानिसहरूले परमेश्वरलाई सम्मान र आदर गरेको हुँदैन भनेर चाहिँ बाइबलले बताउँदछ। यदि तपाईँ हामीहरूको बिचमा पनि यस्तो घटनाहरू छ भने हामीले यो कुरालाई स्वीकार गर्नुपर्ने हुन्छ कि हामीले ठिक गरेका छैनौँ, हामीले गलत गरिराखेका छौँ। यदि हाम्रो मण्डलीमा यस्तो किसिमको नानीहरू छ, जसले चाहिँ म उसलाई परिवर्तन गर्छु ख्रीष्टमा भनिराखेका छन् भने याद गर्नुहोस्, त्यसले सबै कुरामा असल कुरा ल्याउँछ भन्ने छैन। त्यो व्यक्तिको आत्मिक जीवन पनि सर्वनाश गर्न सक्छ। त्यो व्यक्ति स्वयंलाई पनि परमेश्वरबाट टाढा गराउन सक्छ। अनि यस्ता व्यक्तिहरूले गरेको आराधनालाई परमेश्वरले रुचाउनु हुँदैन।
यस्तो व्यक्तिहरूले चढाएको भेटीहरूलाई परमेश्वरले रुचाउनु हुँदैन भनेर मलाकीको पुस्तकले स्पष्ट तपाईँ मलाई बताइएको छ। अनि धेरै जस्तो मण्डलीमा अहिले तपाईँहरूलाई थाहा छ होला, तपाईँहरूको मण्डलीमा कस्तो छ म जान्दिनँ, तर धेरै जस्तो चर्चको नानीहरू, परमेश्वरका छोराछोरीहरू चाहिँ यी दिनहरूमा हामीले हेऱ्यौँ भने अन्य जाति भाइ बहिनीसँग, नानीहरूसँग प्रेममा रहेको हामी देख्दछौँ र मण्डलीले यो कुरा थाहा पाएर पनि एक्सन लिइराखेको हुँदैन, अर्थात् उत्साह दिइराखेको हुँदैन। अनि यस्तो घटनाहरू पनि छ जब यी कुराहरूलाई लुकाउनका लागि विवाहभन्दा एक दुई दिन अगाडि लिएर आएर बप्तिस्मा दिएको जस्तो गरेर विवाह गराइदिएर विदेशतिर पठाउने यस्तो किसिमको घटनाहरू पनि घटिराखेको हामी देख्न सक्छौँ। वास्तवमा यो एकदमै बाइबलको विरुद्ध छ। यो परमेश्वरलाई मन नपर्ने काम हो अनि यसबाट परमेश्वरको महिमा हुन पनि सक्दैन। अनि त्यो कारणले गर्दा यस्तो विवाहलाई परमेश्वरले मान्यता दिनु हुँदैन। अनि तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको वरिपरि यस्ता किसिमको जवान भाइ बहिनीहरूमा घटना घटिराखेको छ भने तपाईँले उत्साह दिन सक्नुहुन्छ, यो परमेश्वरको इच्छा होइन, यो परमेश्वरलाई मनपर्ने कुरा होइन, यसबाट परमेश्वरको महिमा हुँदैन भन्ने कुरा चाहिँ बताउन सक्ने आँट र क्षमता चाहिँ तपाईँ र म बाइबल अध्ययन गर्नेमा चाहिँ हुनुपर्ने हुँदछ। करार पुरा गर्नका लागि चाहिँ मूल्य चुकाउनु पर्छ अनि त्यो कुरामा हामी हेर्नेछौँ। क्रिस्चियन विवाह परमेश्वरको उपस्थितिमा बाँधिएको एउटा करार हो है। यसकारण साधारण मानिसले झैँ कुरा बदल्ने, ढाँट्ने वा करार भङ्ग गर्ने काम गर्नु हुँदैन। परमेश्वरलाई ढाँट्न सकिन्न, किनभने उहाँ मानिस हुनुहुन्न। क्रिस्चियन दम्पतिले मूल्य चुकाएर परमेश्वरको उपस्थितिमा बाँधेको करार पुरा गर्नुपर्छ। करार पुरा गर्दा परमेश्वरलाई खुसी लाग्दछ, साथै व्यक्ति आफूले पनि उहाँबाट प्रशस्त आशिष पाउने गर्दछ। हुन त कतिवटा मण्डलीमा यस्तो किसिमको विवाह जुन अन्य जातिसँग विवाह भयो भनेदेखि, प्रभुलाई नचिनेको नानीहरूसँग विवाह भयो भने अनुशासनमा राख्ने नियमहरू पनि छ। अनि यो फेरि एउटा किसिमको समस्या के हुँदो रहेछ भने तपाईँहरूलाई कतिको यो विषयमा अनुभव छ या जानकारी छ? मण्डलीमा एकचोटि त्यस्तो घटना घट्यो भने दुई चारवटा सर्र त्यस्तै विवाह हुँदो रहेछ। फेरि एक दुईजना नानी भागेर गयो भने अर्को दुई चारजना भाग्नलाई रेडी भएको हुँदो रहेछ क्यारे, अनि अरू पनि सर्र गइहाल्छ। एकजनाले अन्य जाति बिहे गर्यो भने अर्को पनि दुई चारवटाको विवाह भइहाल्छ त्यही लगत्तै। अनि त्यो चाहिँ मौका छोपिराखेको हुन्छन्, अनि त्यसपछि सर्र हुन्छ। अनि त्यस कारणले गर्दा यस्तो कुरा रोक्नका लागि पनि तपाईँ र मैले चाहिँ मण्डलीको नानीहरूको रेखदेख, उनीहरूको जीवनी, उनीहरूको यो एक किसिमको प्रेम जीवनलाई चाहिँ हामीले खुल्ला पार्न सक्यो भने एकदमै असल हुन्छ। धेरै पटक यस्तो बिग्रिनेको कारण के हो भन्नु पर्दाखेरि चाहिँ हामी चर्चमा नि हुन्छ, हामी मण्डलीले के भन्छौँ, ए प्रेम गर्नु हुँदैन भन्छ। ठिक छ, मण्डलीभित्र प्रेम गर्न नभए पछाडि लुकी लुकी त प्रेम गर्छ। उमेरको परिपक्वता र समयको परिस्थितिहरूले गर्दाखेरि हाम्रो नानीहरू त्यसरी अरूहरूसँग प्रेम गर्न थाल्छ, किनकि मण्डलीमा प्रेम गर्न निषेध गरिएको हुन्छ। अनि यो कारणले पनि उनीहरूले अन्य जाति नानीहरूसँग प्रेम गरेको पनि हुन सक्दछ। त्यस कारणले हामीले उनीहरूको उमेरको परिपक्वतासँग, उनीहरूको विश्वासको विश्वासयोग्यतासँगै यदि उनीहरूको उमेर सबै कुरा ठिक छ भने तपाईँ हामीले नै विवाहको लागि उत्साह दिएर हामीले नै अगाडि बढायौँ भने सायद यस्तो घटनाहरू नहुन सक्छ। जुन कुरा मण्डलीमा बाँधिन्छ, उनीहरूले संसारमा गएर पोखिन्छ। जुन कुरा मण्डलीमा सिकाइँदैन, अनि उनीहरूलाई संसारले गएर सिकाउने गर्दछ। त्यस कारणले गर्दाखेरि के हुन्छ त? तपाईँ हामीबाट उनीहरू टाढा हुन्छन्, प्रभुबाट उनीहरू टाढा हुन्छन्, मण्डलीबाट उनीहरू टाढा हुन्छन्। त्यस पछाडि हामीबाट पनि बिस्तारै टाढा भएर उनीहरू जान थाल्छन्। त्यस कारणले मण्डली यस्तो कुराहरूमा एकदमै अगाडि बढ्न जरुरी छ। लेवीसित बाँधेको मेरो करार स्थिर रहोस् भनी मैले यो आज्ञा तिमीहरूलाई दिएको हुँ भन्ने कुरा तब तिमीहरूले थाहा पाउनेछौ। सेनाहरूका परमप्रभु भन्नुहुन्छ, त्यससितको मेरो करार जीवन र सनितको करार थियो। मेरो भय त्यसले मानोस् भनेर मैले ती त्यसलाई दिएँ र त्यसले मान्यो भने मेरो नाउँको श्रद्धापूर्वक भय त्यसले मान्थ्यो। किनभने स्वास्नी त्याग्ने कुरालाई म घृणा गर्दछु, परमप्रभु इस्राएलका परम परमेश्वर भन्नुहुन्छ। यसै कारण आफ्नो आत्माको विषयमा सचेत रहो र आत्मालाई धोका नदेऊ। औ मेरो करारको विरुद्धमा अपराध गर्ने र मेरो सामु गरेका करारका नियमहरू पालन नगर्ने ती मानिसहरूलाई म त्यही बाछा जस्तै तुल्याउनेछु, जहाँ तिनीहरूले दुई फ्याक पारेर तिनका बीचबाट हिँडेर गए। यहूदाका शासक, नपुंसक, पुजारी र देशका सबै मानिसहरू जो बाछाका दुई फ्याकका बीचबाट हिँडेर गए, म तिनीहरूलाई तिनीहरूका शत्रुहरूको हातमा र तिनीहरूका प्राण लिन खोज्नेहरूको हातमा दिनेछु। तिनीहरूको लासहरू आकाशका चराहरू र पृथ्वीका पशुहरूका आहारा हुनेछन्। यसको मतलब चाहिँ यदि परमेश्वरको हामीले भय मानेनौँ भने, परमेश्वरको इच्छा विरुद्ध काम गर्यौँ भने, परमेश्वरको वचनलाई अवहेलना गर्यौँ भने, तपाईँ र मेरो अब हुने सुरक्षा, भजन सङ्ग्रह 23ले भनेको जुन परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन, म अन्धकारबाट जानु परे तापनि है, मृत्युको बाटो भएर जानु परे पनि परमप्रभु मेरो साथमा हुनुहुन्छ भन्ने जुन भजन गाउँछौँ, जुन भजनमा लेखिएको छ, त्यो कुरा चाहिँ अब तपाईँ र मेरो जीवनमा अर्थात् यस्ता किसिमका क्रियाकलापसँग सहभागी हुने व्यक्तिहरूसँग चाहिँ उहाँ हुने छैनन् र ती व्यक्तिहरूले भविष्यमा आउने दिनहरूमा दुःखको दिनहरू भोग्नुपर्ने र उनीहरूको सुरक्षा परमेश्वरले नगर्नु हुने कुरा चाहिँ यहाँ देखिएको छ। त्यस कारणले हामीले यी कुराहरूलाई पनि ख्याल गर्नुपर्ने चाहिँ देखिन्छ। हाम्रो मण्डलीको नानीहरूले आशिष पाएको देख्न चाहनुहुन्छ भने चाहिँ हामीले यस्ता कुराहरूबाट नानीहरूलाई सम्हाल्नु पर्ने हुन्छ। यदि तपाईँ र मैले सम्हाल्न सकेन भने फेरि पनि भन्छु, ती नानीहरू साँच्चै नै यहाँ जसरी आकाशका चराचुरुङ्गीहरूको, पृथ्वीको पशुहरूको आहारा हुनेछन् भनेको छ, अर्थात् उनीहरू चाहिँ दियाबलसको अन्धकारको शक्तिहरूको चाहिँ शिकार हुन पुग्नेछन्। त्यस कारणले हामीले यो कुराहरूबाट बचाउनु पर्ने चाहिँ धेरै कुराहरू देखिन्छ। परमेश्वरलाई चाहिँ वास्तवमा पवित्र विवाह मनपर्छ। अनि पवित्र विवाह भन्नाले चाहिँ कस्तो विवाहलाई मान्यता दिइन्छ भन्ने कुराहरू चाहिँ धेरैजनाको विचारहरू छ। अनि धेरैजनाले भनिन्छ पवित्र विवाह भनेको चाहिँ कसैसँग लसफस नभएको स्त्री वा पुरुषलाई नै पवित्र विवाह भनेर भनिन्छ भन्ने कुराहरू पनि छ। र अर्कोतर्फ यस्तो विवाहलाई पनि पवित्र विवाह भनिन्छ, त्यो स्त्री र पुरुषसँग लसफस त्योभन्दा अगाडि विवाह अगाडि नभएको मात्र नभएर परमेश्वरको उपस्थितिमा गरिएको विवाहलाई अर्थात् पवित्र परमेश्वर र पवित्र जनहरूको बिचमा गरिने विवाहलाई नै पवित्र भनिने गरिन्छ। अब यो दुवै कुरा चाहिँ के हो भन्नु पर्दाखेरि यो परमेश्वरलाई मनपर्ने कुरा हो। एउटा जवान छोरा अनि एउटा जवान छोरीले आफैलाई, आफ्नो जवानीलाई परमेश्वरको वचनमा र आफ्नो जवानीलाई अधीनमा राख्न सक्नु परमेश्वरलाई मनपर्ने पहिलो कुरा हो। दोस्रो कुरा चाहिँ जुन परमेश्वरको आराधना गरेको छ सोही परमेश्वरको उपस्थिति, पवित्र अनि पवित्र अनि पवित्र परमेश्वरको उपस्थितिमा र पवित्र जनहरूको बिचमा गरिने विवाहलाई पवित्र विवाह मानिने गर्दछ। अनि त्यस कारणले गर्दा हामीले मण्डलीमा दिने विवाह चाहिँ यस्तो किसिमको विवाह हुनुपर्छ जुन चाहिँ परमेश्वरको वचनले खोजिएको जस्तो पवित्र, पवित्र अनि पवित्र परमेश्वरको उपस्थितिमा र पवित्र जनहरूको साक्षीमा गरिने विवाह चाहिँ परमेश्वरलाई असाध्यै मनपर्ने विवाहमा पर्दछ। है, अनि हामीले मण्डलीमा मान्यता दिने विवाह चाहिँ यही नै हो। अनि त्यो भएको कारणले गर्दा हाम्रो जवानहरूलाई, हाम्रो नानीहरूलाई हामीले सिकाउनु पर्ने शिक्षा चाहिँ यही नै हो कि हामी आफ्नो जवानीलाई कसरी अधीनमा राख्ने, परमेश्वरको भयमा कसरी राख्ने, र दोस्रो कुरा चाहिँ जब उनीहरूको विवाह हुन्छ त्यो विवाहमा चाहिँ परमेश्वरको उपस्थिति र पवित्र जनहरूको उपस्थिति हुनुपर्दछ। किन भन्नुपर्दाखेरि उहाँले एउटै बनाउनु भएको, के उहाँले एउटै बनाउनु भएको होइन र? यद्यपि उहाँसित आत्माको अभाव थिएन, औ किन एउटै? किनभने उहाँले एउटा पवित्र सन्तान चाहनुहुन्छ। यसैले तिनीहरू आफ्नो आत्माको विषयमा सचेत रहो र कसैले आफ्नो जवानीपनको स्वास्नीलाई धोका नदियोस् भनेर बाइबलले तपाईँ र मलाई बताउनु भएको छ। त्यस कारणले गर्दा के हो भन्नुपर्दाखेरि चाहिँ हामी एकदमै सचेत हुनुपर्छ, हाम्रो मण्डली सचेत हुनुपर्छ, हाम्रो नानीहरूलाई हामीले सचेत गराउनुपर्छ। किन भन्नुपर्दा आफ्नो आत्मालाई, आफ्नो प्राणलाई हामीले स्थिर गराउनुपर्छ र गराउन लागि सिकाउनुपर्छ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई दिँदछ। त्यस कारणले गर्दाखेरि तपाईँ र हामी किन यस्तो हुनुपर्छ भन्नुपर्दा हामी चाहिँ परमेश्वरबाट चुनिएका है वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौँ भनेर पहिलो पत्रुस 2:9 ले हामीलाई बताउँदछ। यो यो पदलाई एकजनाले पढिदिनुहोस् न कृपया गरेर। पहिलो पत्रुस 2 को 9। किन हामी यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हामी हेरौँ। किन परमेश्वर नै चाहिन्छ र भन्ने कुराहरूमा जाउँ।
पहिलो पत्रुस 2 को 9। तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन।
अब यहाँ चाहिँ परमेश्वरले हामीलाई अन्धकारबाट ज्योतिमा ल्याउनु भएको छ। जति पनि नराम्रो काम हुने त्यो अन्धकारमा हो, जहाँ मानिसहरूले लुकाउँछन्, ढाकछोप गर्छन्, देखाउन रुचाउँदैन। जुन कुरा ज्योतिमा छ त्यो एकदमै प्रष्ट र अनि त्यो प्रकट हुन्छ नै। किन रहेछ भन्नुपर्दा तपाईँ र हामी चाहिँ परमेश्वरको पवित्र जाति हो, अनि अपवित्र जातिसँग विवाह गर्न मिलेन नि, होइन? परमेश्वरको निजी प्रजा, अनि परमेश्वरले नै परमेश्वर नमान्नेहरूसँग विवाह गर्न मिलेन भन्ने कुरा चाहिँ यहाँ हामीले थाहा गर्छ। एउटा याद गर्नुहोस् त, राजकीय खानदानको मान्छे एउटा साधारण व्यक्तिसँग आएर विवाह गर्न सक्छ? यो असम्भव कुरा हो। र संसारमा त त्यति धेरै आदर सम्मान र त्यति धेरै कुराहरूले बन्धन लिएर आउँछ भने हामी त परमेश्वरको छोराछोरी हो, अनि यो त हामीले त्योभन्दा बढ पालिनु पर्ने हुन्छ। अनि त्यो कारणले गर्दा परमेश्वरमा रहनेहरूले चाहिँ परमेश्वरकै अधीनतामा रहेको नानीहरूसँग विवाह गर्नु एकदमै असल हुन्छ। हिब्रू 13 को 4 ले पनि यस्तो भन्छ, सबै विवाह आदरणीय होस्। आदरणीय होस् भनेको चाहिँ के हो त? कसैले पनि ए यो मान्छे यस्तो हो, फलाना यस्तो हो, फलाना त्यस्तो हो भनेर भन्ने वातावरण नभएको व्यक्ति। ओछ्यान नबटुलियोस् भनेको चाहिँ अरू कसैसँग सहवास नभएको, नसुतेको पुरुष या स्त्रीलाई जनाउँछ। किनकि व्यभिचारी गर्नेहरू परमेश्वरको इन्साफ, परमेश्वरले चाहिँ इन्साफ गर्नुहुनेछ अरे। त्यस कारणले गर्दा यो विवाहको कुरा गर्दै गर्दा तपाईँलाई म एउटा सानो उदाहरण भन्न चाहन्छु। यदि तपाईँको लागि कसै कुनै एउटा व्यक्तिले तपाईँलाई एउटा राम्रो उपहार दिन लिएर आउनुभयो, त्यो उपहार चाहिँ उहाँले जुन बक्समा ऱ्याप गरेर लिएर आउनु भएको छ, त्यो ऱ्याप पहिला नै खोलिसकेको छ, त्यो कसैले चलाइसकेको छ भने त्यो उपहार लिँदा तपाईँले त्यसलाई कसरी लिनुहुन्छ? यो त्यति आनन्दको कुरा नहुन सक्छ है। किनकि जुन उपहार तपाईँले पाउनुहुन्छ, त्यो उपहार चाहिँ तपाईँ आफैले त्यसलाई चाहिँ अनबक्सिङ गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? ओहो, म आफै मैले पाएको उपहारलाई अनबक्सिङ गर्दैछु भन्ने तपाईँ विश्वास गर्नुहुन्छ र त्यसको आदर र त्यसको सम्मान, त्यो प्रतिको प्रेम तपाईँको छुट्टै हुन्छ। तर तपाईँलाई मैले तपाईँको लागि उपहार दिएँ, तर त्यो पहिला नै अनबक्सिङ गरेको, खोलिएको छ भने तपाईँलाई कस्तो लाग्न सक्छ? ए, सेकेन्ड ह्यान्ड दिएछ, पत्रो दिएछ है, अथवा त्यस्तो के न के हुन्छ, ए अरूले युज गरिसकेको रहेछ भन्ने कुरा हुन्छ। वास्तवमा एउटा पुरुषको लागि स्त्री र स्त्रीको लागि पुरुष परमेश्वरले अलरेडी पहिला नै प्लानमा बनाइसक्नु भएको छ। बुझ्नुभयो? उहाँको प्लानभित्र त, उहाँको योजनाभित्र छ। संसारमा कुनै पनि स्त्रीको लागि पुरुषको कमी र पुरुषको लागि स्त्रीको कमी हुँदैन, बाइबलले बताइसकेको छ। यसो हो भने तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्नुपर्दाखेरि, जुन कुरा पुरुषको लागि, जुन पुरुषको लागि जुन स्त्री दिँदै हुनुहुन्छ, त्यो स्त्री चाहिँ फर्स्ट ह्यान्डै हुनुपर्छ भन्ने चाहिँ बाइबलको मान्यता हो। जुन स्त्रीको लागि पुरुष हुनुहुन्छ, त्यो चाहिँ फर्स्ट ह्यान्डै हुनुपर्छ। अनि उहाँहरूको सम्बन्ध चाहिँ, वैवाहिक सम्बन्धको सुरुवात चाहिँ उहाँहरू एक अर्काबाटै हुनुपर्छ। त्योभन्दा अगाडि नै कोही कसैसँग बसेको सुतेको हुनु हुँदैन भन्ने कुरालाई नै बुझिने गर्दछ। अनि यसको मतलब चाहिँ के हो भन्नुपर्दा, मैले एउटा उपहारको कुरा गरेँ, त्यसरी नै एउटा पुरुष या स्त्री बिचको जब विवाह हुन्छ, त्यो कुरा चाहिँ अरू कसैबाट चाहिँ ओछ्यान नबिटुलिएको होस् भन्ने चाहना नै मैले कुरा गर्दैछु। अनि त्यो भयो भनेदेखि चाहिँ के हुन्छ त? वाउ, एकदमै आनन्दको कुरा, आशिषको कुरा, परमेश्वरको नजरमा पनि त्यो एकदमै आशिषको कुरा हुन जाँदछ। त्यो भएको कारणले गर्दा अनि यो कुरा सिकाउने चाहिँ संसारले होइन, यो कुरा सिकाउने मण्डलीले हो है। संसारले चाहिँ कस्तो कुरा सिकाउँछ भन्नुपर्दा, एउटा गए अर्को आउँछ नि, खुट्टा भए जुत्ता कति अथवा जुत्ता भए खुट्टा कति भन्ने हाम्रो जवानहरूको र हाम्रो बुढापाकाहरूको पनि भनाइहरू छ। तर बाइबलले यो कुरोलाई अनुमति दिँदैन। एउटा खुट्टाको लागि एउटै जुत्ता भनेर अनुमति दिन्छ, एउटा जुत्ताको लागि एउटै खुट्टा भन्छ। त्यस कारणले गर्दाखेरि अनि यो मैले बताउँदै कुरा गरेको कुरा चाहिँ यो बाइबलीय हो। बाइबलीय कुरा चाहिँ के हो भन्नुपर्दाखेरि कुन पुरुषको लागि उसले दोस्रो तेस्रो स्त्री खोजिराख्नु पर्दैन, उसलाई परमेश्वरले अलरेडी तयार गरिसक्नु भएको छ। उसले दुईजना तिनजनासँग बस्नु पर्दैन, किनकि त्यो जससँग त्यो स्त्री, जुन पुरुषको लागि दुईटा स्त्री छ भने परमेश्वरले एउटा बनाउनु भएको छ। त्यो व्यक्तिले के गर्दछ? अर्को स्त्रीलाई पनि खराब बनाउँदैछ। बुझ्दै हुनुहुन्छ? पुरुषको पनि सेम केस हो। त्यस कारणले गर्दा हामी बाइबल अध्ययन गर्ने मानिसहरू र हामी मण्डलीमा सेवकाई गर्ने व्यक्तिहरू, यो क्लासमा हुने व्यक्तिहरूले र हामीसँग भएको युथ जवानहरूलाई, विवाहको परिपक्वतामा आएका मानिसहरूलाई यो कुरा सिकाउन जरुरी छ। तपाईँ अरूको करङलाई अर्थात् अरूको शरीरलाई नहेर्नुहोस्, जुन परमेश्वरले तपाईँको लागि बनाउनु भएको छ त्यो को हो भनेर चाहिँ चिन्नको लागि प्रार्थना गर्नुहोस् भनेर उत्साह दिनुहोस्। नभएदेखि के हुन्छ भन्नु पर्दाखेरि शरीर एउटै, करङ चाहिँ चार पाँचवटा हुन्छन् हो। अनि त्यो अरू चार पाँचवटा करङ त सबै त उसले विवाह गर्दैन, अरू कसैको शरीरलाई अशुद्ध पार्ने काम गरिराखेको हुन्छ, अरू कसैको करङलाई अशुद्ध पार्ने काम त्यो व्यक्तिबाट हुन सक्छ। त्यस कारणले यो क्लासबाट हामीले बुझ्न पर्ने र बुझाउन सक्नुपर्ने कुरा चाहिँ यही हो, हाम्रो जवानहरूलाई ठिक के हो, परमेश्वरले के रुचाउनुहुन्छ त्यो चाहिँ बुझाउन एकदमै मनपर्ने कुरा चाहिँ हो। किनभने परमेश्वरले के भन्छन् भन्नुहुन्छ, वचनले के भन्नुहुन्छ भन्नुपर्दा जसले सही ढङ्गले विवाह गर्दछ, सही तरिकाले विवाह गर्दछ, उसले आफ्नो आमा बाबाको चाहिँ हेरचाह गर्ने गर्दछ। एफिसीको पुस्तकले पनि त्यही भन्ने कुरा गर्दछ। किन भन्नु पर्दाखेरि त्यहाँनिर जसले विवाह गर्छ परमेश्वरले सृष्टिमा नै आफ्नो आमा बुवालाई त्याग्छ र उनीहरू दुई एक हुन्छन् र मिलिरहन्छन् भन्छन् नि, होइन? अब एउटै पुरुष चार पाँचजना स्त्रीसँग मिल्न त सक्दैन पक्कै पनि, अनि एउटै स्त्री चार पाँचवटा पुरुषसँग मिल्न पनि सक्दैन। भनेपछि एउटासँग मिल्ने हो नि। हो, यो कुरा चाहिँ हामीले बुझाउन एकदमै जरुरी छ। अनि एउटा नानी बाबुहरूको लागि पनि एउटा उदाहरणीय जीवन भनेको के हो त? आफ्नो आमा या बुवा अर्को दुई चारजनासँग हिँड्छ भने छोराछोरी पनि सिक्नु त्यही नै हो, होइन र? ए, मेरो बुवाको त दुईटा थियो, मेरो बुवाको त गर्लफ्रेन्ड थियो, मेरो बुवाको त फलाना थियो, मेरो मम्मीको त बोयफ्रेन्ड थियो, होइन? अनि अगुवाहरूले पनि यस्तो जीवनमा भयो भने के हुन्छ? हाम्रो अगुवाको त यस्तो छ, फलानाको त यस्तो छ। अनि उनीहरूले एकदमै त्यो बाटोहरू, मौकाहरू पाउने गर्दछ। त्यस कारणले तपाईँ र हामीले सबैभन्दा धेरै तपाईँ संसारमा प्रेम गर्नुहुन्छ भने आफ्नो श्रीमान या श्रीमतीलाई गर्नुहोस्। तपाईँको जुन प्रेम तपाईँले देख्नुहुन्छ अनि तपाईँको नानीहरूले पनि त्यही सिक्छ। तपाईँको प्रेम एउटा मण्डलीमा एउटा उदाहरणीय बनाउनुहोस्, जसले गर्दाखेरि छोराछोरीले आफ्नो आमा बुवाको चाहिँ आदर गर्छ। धेरै जसो विवाहमा बोलिने एउटा वचन छ, जब विवाह हुन्छ उसले चाहिँ आफ्नो आमा बुवालाई छोड्छ र उनीहरू दुई एक भएर मिलिरहन्छन्। वास्तवमा यहुदीहरूको नियम यस्तै छ। जब उनीहरू बैना अर्थात् उनीहरूले मगनी हुन्छ, मगनी भइसके पछाडि उनीहरूको आफ्नो लागि डेरा बनाउँछन्, बस्ने ठाउँ बनाउँछन्, अनि आफ्नो आमा बुवाको घरमा उनीहरू बस्दैनन् विवाहको दिनदेखि। जुन दिन उहाँहरूको विवाह हुन्छ त्यो दिन विवाह हुनुभन्दा अगापे नै उहाँहरूले आफ्नो लागि बस्ने ठाउँ बनाउँछ। किन भन्नुपर्दाखेरि चाहिँ बाइबलमा फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको छ। अनि फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको चाहिँ एउटै घरमा कोठा थप्दै जाऊ भनेको चाहिँ होइन। फल्नु भनेको चाहिँ अर्को फल्नु हो, अर्को निस्किनलाई नै बाइबलले मान्यता दिन्छ। यसको मतलब तपाईँले बुझ्नुभयो? उनीहरूले आमा बुवालाई छोडेको भन्नुको मतलब चाहिँ उहाँहरूले एउटा चुलो मात्रै छोडेको हो, आदर सम्मान छोडेको छैन, उहाँहरूले गर्ने टेक केयर छोडेको छैन। किन भन्नुपर्दा हरेक पुरुष जब विवाह हुन्छ ऊ शिर हुनुपर्छ घरको। तर तपाईँ बुवा मम्मीसँग हुनुहुन्छ भने त्यो घरको शिर सधैँ बुवा नै हो। जबसम्म तपाईँ अर्को घरको सुरुवात गर्नुहुन्न तपाईँ कहिले शिर बन्न सक्नुहुन्न, त्यो घरको शिर बुवा नै हुन्छ। त्यस कारणले हरेक पुरुष चाहिँ शिर बन्नको लागि विवाहको दिनदेखि चाहिँ ऊ चाहिँ के हुनुपर्छ, छुट्टै बस्नुपर्छ। यसको मतलब चाहिँ आमा बुवालाबाट टाढा हुनु नहेर्नु भनेको होइन। बाइबलले यस्तो भन्छ, जसले आफ्नो आमा बुवाको आदर गर्दैन त्यस चाहिँ अल्प आयु हुनेछ।
जसले आफ्नो आमा बुवाको आदर गर्छ त्यो चाहिँ दीर्घायु हुनेछ भनेर बाइबलमा हामीले देख्न सक्दछौँ। भने पछाडि याद गर्नुहोस् त, छोड्नु भनेको चाहिँ के रहेछ? शारीरिक रूपमा अलिकति टाढा हुने कुरालाई बुझाउँदो रहेछ हो, तर उसले गर्ने जिम्मेवारीबाट टाढा भएको छैन। बुझ्नुभयो नि? जिम्मेवारीबाट टाढा भएको छैन। शारीरिक रूपमा किन टाढा भयो भन्नुपर्दा ऊ अब उसले आफ्नो शिर अर्थात् उसले आफूले निभाउनु पर्ने जिम्मेवारी उसको काँधमा आएको छ, अब उसले त्यो निभाउनु पर्ने हुन्छ भन्न खोजेको है। आमा बुवाबाट टाढा हुनु भनेको कुरा चाहिँ यस्तो अर्थ लिनु भएन कि अब विवाह गर्यो बाबुआमा हेर्नु पर्दैन भनेको चाहिँ होइन। बाइबलले नियम तपाईँहरूलाई अर्को एउटा बताउन चाहन्छु यो क्लासमा। बाइबलमा यस्तो राम्रो नियम छ, तपाईँहरूले कतिको याद गर्नुभएको छ? बाइबलमा प्रायः जस्तो हाम्रो नेपालमा र अहिले धेरै ठाउँहरूमा छ, हुनसक्छ यो, बुवा मम्मीसँग भएको सम्पत्ति चाहिँ सबै छोराछोरी सबैले बाँडेर खाने नियम छ। बाइबलमा त्यस्तो छैन, तपाईँलाई थाहा छ? जसले आफ्नो आमा बुवाको हेरचाह गर्छ उसले मात्र त्यो कुरा पाउँछ। तपाईँले नोआको तीनजना छोराहरूको विषयमा हेर्नुहोस् त, सेम, हाम, एपेतमा त्यहाँनिर एपेतले पाएको छ अनि एपेतको साथमा अर्को दाजु भएको छ है। अनि हाम चाहिँ के हो त, त्यसको तल्लो दर्जामा बसेर काम गरेको तपाईँले देख्नुहुन्छ। उसको उत्तराधिकारी के भएको छ? अनि अब्राहमको पनि तपाईँले हेर्नुहोस्, अब्राहमको इसहाक भयो, इस्माइल भयो, अरू पनि नानीहरू भयो, तर उत्तराधिकारी चाहिँ त्यहाँनिर को भएको छ? इसहाक मात्रै भएको छ। याकुबको पनि अरू धेरै दाजुभाइहरू थियो, तर उत्तराधिकारी चाहिँ को भएको छ त्यहाँनिर? योसेफ भएको देख्न सक्छौँ। अनि एसाव र याकुबमा त तपाईँले हेर्नुहोस् त, ज्येष्ठ अधिकार भन्छ नि, भाइले खोसेको छ त्यहाँनिर। भन्नुको मतलब जसले साँच्चीकै आफ्नो बुवाको इच्छा पालना गर्छ, बुवा र मम्मीको हेरचाह गर्छ, त्यो व्यक्तिलाई चाहिँ त्यसको सर्वस्व जिम्मा दिने काम चाहिँ बाइबलीय हो। जसले आफ्नो बुवाको आदर गर्दैन, जसले आफ्नो बुवाको सम्मान गर्दैन, जसले आफ्नो आमा बुवाको इज्जतलाई ख्यालमा राख्दैन, त्यो व्यक्तिहरूले त्यहाँनिर ठाउँहरू पाएको हामी देख्दैनौँ। त्यो चाहिँ जसले पायो उसको कमारो हुनुपर्ने र या उसको सहायता गर्ने व्यक्ति हुनु परेको छ। त्यस कारणले तपाईँ र हामी चाहिँ परमेश्वरको आज्ञाकारी छोराछोरी भएको कारणले गर्दा सम्पत्ति पाउनका लागि, उत्तराधिकारी हुनका लागि मात्र होइन, तर परमेश्वरको भयमा रहेर परमेश्वरलाई मनपर्ने जीवन जिउनका लागि पनि आफ्नो आमा बुवाको आदर चाहिँ गर्नुपर्ने हुन्छ। जिम्मेवारीबाट टाढा हुनु हुँदैन। हामी कतिजना युथ जवानहरू छ जसलाई आमा बुवालाई बजारमा, मार्केटमा जहाँ सँगै लिएर जानलाई लाज लाग्छ, हस्पिटल लिएर जानलाई लाज लाग्छ। ए, मेरो साथीले के भन्छ, मेरो आमालाई लुगा लाउन आउँदैन, जुत्ता लाउन आउँदैन, होइन, ड्रेस सेन्स नै छैन भन्ने किसिमको सोचहरू पनि छ। तर यो के हो भन्नुपर्दा तपाईँलाई त्यहाँसम्म पुर्याउने, तपाईँलाई त्यो ड्रेस सेन्स बनाउने, त्यो स्थितिसम्म तपाईँलाई त्यो परिश्रम पुर्याउने चाहिँ तपाईँको आमा बुवा नै हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले मण्डलीमा सिकाउनु पर्ने अर्को कुरा चाहिँ यो पनि हो। जसले आमा बुवाको आदर गर्छ, जुन विवाहले आफ्नो आमा बुवाको आदर गर्छ, त्यो चाहिँ बाइबलीय विवाह हो, बाइबलीय आदरको कुराहरू मानिने गर्दछ है। अनि त्यसै कारणले हामीले यो कुरा एकदमै ख्याल गर्नु जरुरी छ। यहाँ यसो लेखिएको छ, वेश्यासँग मिसिने त्यससँग एउटै शरीरको हुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? किनकि उहाँ भन्नुहुन्छ, ती दुवै एउटै जिउ हुनेछन्, तर जो प्रभुसित मिल्छ त्यो एकै आत्माको बन्दछ। अब याद गर्नुहोस् त, तपाईँ र हामी कोसँग रहँदैछौँ भन्ने कुरा चाहिँ, यदि तपाईँ र हामी प्रभुको हौँ भने प्रभुकै मानिससँग मिल्न जानु पर्यो है। यदि होइन भनेदेखि त त्यसमा हामीले भन्नुपर्ने काहीँ ठाउँ नै छैन। प्रभुको मानिससँग चाहिँ जब हामी स्त्री र पुरुषको शारीरिक सम्बन्धको कुराहरू, एउटा ओछ्यानको कुराहरू आउँछ, त्यतिखेर चाहिँ प्राण, आत्मा, शरीर सबै एकै हुन्छ भनेर बाइबलले बताउँदछ। हो, त्यो समयको कुराहरू आउँदाखेरि चाहिँ हामी के बुझ्नु पर्यो? हामी प्रभुमा छौँ या संसारका मानिससँग छौँ? यदि हामी प्रभुको मानिससँग छ भने त्यो प्रभुले नै हामीलाई आशिषमा परिणत गर्नुहुन्छ। संसारका मानिसमा छौँ भने हामी त्यही सम्बन्धदेखि नै प्रभुबाट टाढा हुन सक्छौँ। त्यस कारणले यो कुरा तपाईँ र मैले ख्याल गर्नुपर्ने हुन्छ। यसैमा परमेश्वरको प्रेम हामीमा प्रकट भएको छ कि हामी उहाँद्वारा जिउँ भन्ने हेतुले परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनुभयो। प्रेम यसैमा छ। हामीले परमेश्वरलाई प्रेम गरेको होइन, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनलाई उहाँका पुत्रलाई पठाउनुभयो। याद गर्नुहोस्, कस्तो असल कुरा छ। परमेश्वर जो वैभवको योग्य, महिमाको योग्य, प्रशंसाको योग्य हुनुहुन्थ्यो, उहाँ आफै त्यो स्वर्गको सम्पूर्ण वैभव त्यागेर तपाईँ र मलाई परिवर्तन गर्न आउनुभएको छ। तपाईँ र म परिवर्तन हुन नसक्ने कस्तो कारण होला भाइ? कस्तो दुर्भाग्य हुन्छ नि, एउटा संसारिकमा हेर्दाखेरि भाग्यमानी र दुर्भाग्यमानी भने जस्तो हामी कति साह्रो निच, एकदमै खतम मानिस हुन्छ नि, कस्तो हेर्नुहोस् त, सोच्दै विरक्त लाग्ने जिन्दगी। परमेश्वरले त्यत्रो आनन्दको कुरा छोडेर चाहिँ पृथ्वीमा तपाईँ र मलाई बचाउनका लागि क्रुसमा जानुभयो। तर हामी परमेश्वरको भयमा रहेर आफ्नो इच्छालाई रोक्न नसक्ने कस्तो होला हेर्नुहोस् त। जुन आनन्द साँचो छ, जुन आनन्द परमेश्वरबाटको छ, त्यो कुरालाई नलिइकन सांसारिक मोजमजा र सांसारिक क्षणिक आनन्दको पछि लागिरहेको छ। यो कति दुर्भाग्यको कुरा छ। त्यस कारणले गर्दा हामीले हाम्रो मानिसहरूलाई, हामी आफैलाई पनि यो कुराबाट नियन्त्रण गर्नु चाहिँ परमेश्वरको इच्छा रहनेछ। अनि यसैमा परमेश्वरको प्रेम चाहिँ हामी देख्न सक्दछौँ। तर उहाँले भन्नुभयो कि तिमीहरूले पढेका छैनौ कि जसले बनाउनुभयो उहाँले तिमीहरूलाई सुरुदेखि नै नर र नारी बनाउनुभयो र भन्नुभयो, यही कारण मानिस आफ्ना आमा बुवालाई छोडेर आफ्ना स्वास्नीसँग मिलिरहन्छ। मैले अघि नै भने, हामी अब जसले विवाह गरेको छन्, अब हामी दुई होइनन्, हामी एक हौँ। बाइबलले बताएको कुरा चाहिँ हो। हाम्रो सोच, हाम्रो विचार, हाम्रो उद्देश्य एक हुनुपर्छ। एउटा स्त्री जब विवाह गरेर आउँछन्, उसको छोरा अनि छोरी हुन्छन्, अब उसले के गर्छन्? उसले पुरुषको सम्पूर्ण कुराहरूलाई स्वीकार गर्दछ र पुरुषको योजनाहरूमा नै उसले के गर्छ? साथ र सहयोग गर्ने गर्दछ। अब स्त्रीले आफ्नो इच्छा प्रकट गर्न थाल्यो र पुरुषले आफ्नो इच्छा प्रकट गर्न थाल्यो भने के हुन्छ? घर एउटै हुन्छ, यात्रा फरक हुन्छ। बिस्तारै बिस्तारै उनीहरूको जिन्दगी नै फरक हुन्छ। तर तपाईँ र हाम्रो घर अनि वैवाहिक जीवन अनि परमेश्वरको अधीनमा राख्न चाहन्छौँ भने एउटा स्त्रीले सोच्नुपर्ने सधैँ एउटै कुरा हो। जब विवाह गरेर त्यो पुरुषको घरमा पुग्छ, उसले सोच्नुपर्ने कुरा चाहिँ मेरो श्रीमानले अर्थात् मेरो शिरले जुन उद्देश्य र योजना राख्नुभएको छ, त्यसलाई पुरा गर्नलाई म कसरी सहायता गरौँ प्रभु भनेर हरेक दिन प्रार्थनासहित सरसाथ दियो भने पक्कै पनि त्यो सुन्दर रहनेछ। तर पुरुषको योजनाप्रति उसको विपरीतमा उठेर म यस्तो गर्न चाहन्छु, मलाई बाटो छेक नरोका भन्न थाल्यो भने चाहिँ अब पुरुष निराश हुन्छन्। अनि त्यो शिर निराश भए पछाडि त्यो घर सुन्दर बन्न एकदमै गाह्रो हुन्छ र त्यो घरलाई परमेश्वरको इच्छाको घर भन्न पनि हामी सक्दैनौँ। त्यस कारणले गर्दा कुनै घर यस्तो हुन सक्छ जसमा पुरुषले त्यो कार्य गर्न नसकेको खण्डमा स्त्रीले पनि त्यो घरलाई अगाडि बढाउन सकिन्छ। तर के हो त, पुरुषकै उद्देश्य, त्यो घरको उद्देश्य नै उनीहरूको लागि सम्पूर्ण कुरा हुन जरुरी छ। त्यस कारणले बाइबलले के भन्छ भने एउटा स्त्री जाति, तपाईँले थाहा गर्नुभयो, जब विवाह पश्चात संसारको जहाँ पनि जुनैसुकै देशमा जानुहोस्, स्त्रीले आफ्नो थरलाई चाहिँ पुरुषको थरमा बदलिनु पर्ने हुन्छ। ऊबाट जन्मेका जतिवटा नानी जन्मे तापनि जुन बुवाबाट, जुन पतिबाट जन्मेको हुन्छ, उसैको थर दिनुपर्ने काम छ। त्यो किन भन्नुपर्दाखेरि चाहिँ त्यो घर चाहिँ स्त्रीले सहायता गरेको घर हो, त्यो घर स्त्रीको पनि हो, तर पुरुषद्वारा सुरुवात भएको, पुरुष चाहिँ शिर हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। साँच्चै नै परमेश्वरले यति धेरै सुन्दर योजना दिनुभएको छ, नर र नारी गरेर नै परमेश्वरले बनाउनु भएको छ। त्यस कारणले गर्दा नर नर अर्थात् नारी नारी विवाह गर्न बाइबलले अनुमति दिँदैन भन्ने कुरा चाहिँ हो। परमेश्वरलाई धन्यवाद। म आजको क्लासलाई म यहीँ राख्न चाहन्छु। अनि आजको पहिलो क्लासमा तपाईँहरूलाई कस्तो अनुभव भयो? अब हामीसँग 4 मिनट बाँकी छ, तपाईँहरूले केही कुराहरू बताउन सक्नुहुनेछ। यो समय तपाईँहरूको लागि 4 मिनट छ। आजको सुरुवातको क्लास तपाईँहरूलाई कस्तो लाग्यो अनि कस्तो महसुस भयो अनि ठिक छ या ठिक छैन, तपाईँहरूको प्रतिक्रियाहरू सुन्न चाहन्छु यो समयमा चाहिँ। यो सबैको लागि समय है। हाम्रो मिनुजीले थम्स अप गर्नुभएको छ। हाम्रो केशरजी, तपाईँलाई कस्तो लाग्यो? हाम्रो मनोज सर अनि अरू जतिजना हुनुहुन्छ यहाँनिर, अनि 4 मिनट छ। हामी यो समयमा तपाईँको केही कुरा छ भने कस्तो लाग्यो बताउनुहोस्, अनि हामी प्रार्थना गरेर आज हामी छुट्छौँ।
जय मसीह सबैजनालाई।
जय मसीह।
यो क्लास एकदम राम्रो लाग्यो, तर हरेक मण्डलीमा यस्तै हुनुपर्छ। कोही हाम्रो जवान भाइ बहिनीहरू त्यस्तै पाराले हिँडिरह्यो भने हामीले धेरै सरसल्लाह दिनुपर्दछ। अनि कति भाइ बहिनीहरू सरसल्लाह दिँदाखेरि पनि मानेन भने अगुवाहरू मिलेर उसलाई एउटा बोलाएर सबै कुरा भन्नुपर्ने अवस्था पनि आउँछ। अब अघि सरले भनेको एउटा अचम्म लाग्यो, कुनै मण्डलीमा बाहिर फेरि बिहे गरेर फेरि मण्डलीमा सेतो वस्त्र लगाएर विवाह गरेर, त्यो चाहिँ अचम्मै लाग्यो। त्यस्तो चाहिँ हुने नहुने हो। यदि त्यस्तो केही घटना घट्यो भने हामीले चाहिँ हस्तक्षेप गर्नै पर्छ। हस्, धन्यवाद।
धन्यवाद। अरू केही छ तपाईँहरूको?
हुन्छ सर, जय मसीह सबैजनालाई। आज प्रितम सरले हामीले धेरै बुझ्नुपर्ने कुराहरू, एकदम आवश्यक कुराहरूको बारेमा दिनुभयो। क्रिस्चियन म्यारेज अनि फ्यामिलीको बारेमा कस्तो हुनुपर्छ, कसरी जिउनुपर्छ हामी क्रिस्चियनहरू, होइन, भनेर। अहिलेको समयमा मैले अरू क्रिस्चियनहरू पनि देखिरहेको थिएँ विवाहहरू, परिवार उता माइततिर चाहिँ हिन्दू, अनि यतातिर चाहिँ श्रीमान श्रीमती चाहिँ क्रिस्चियन केटाकेटी बिहे गर्यो। अनि यता क्रिस्चियनबाट बिहे गरेर फेरि उता गएर हिन्दूबाट टिका लगाएर बिहे गरिरहेको पनि एल्डरहरू पनि भेटेको थियो, होइन। त्यस्तोहरू धेरै भइरहेको छ। त्यो फेरि त्यस्तै भाँडाकुँडा खेल्ने खेलहरूमा पनि कति क्रिस्चियनहरू बढिरहेको हुन्छ। अनि यो कुराले चाहिँ हामीलाई धेरै आत्मिकी र आत्मबलहरू अनि बाइबली करारहरूमा चाहिँ कसरी जिउनुपर्छ भन्ने बारेमा सिकाउनु भयो। धेरै धेरै राम्रो लागेछ सर। यो हामी सबैले बुझ्नुपर्ने कुराहरू हो। हजुरलाई धेरै धेरै धन्यवाद अनि परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, जय मसीह।
हामीसँग अझै समय छ, तपाईँ बोल्न सक्नुहुनेछ। अहिले विकृति छ, भन्नुहोस् न।
हुन्छ, जय मसीह।
जय मसीह।
त्यो त बडो खुसी लाग्यो प्रितम सरलाई फेरि यसपालि पनि देख्न पाइयो है। लास्ट सेमिस्टर पनि हामी सँगै बसेर सिक्न पाइराखेका थियौँ। र यो विवाह विषय मण्डलीमा धेरै सिकाउनु पर्छ, अगुवापनले पनि सिक्नुपर्ने कुराहरू छ। क्रिस्चियन जति पनि हामी क्रिस्चियन मण्डलीहरूमा पनि विवाह विच्छेद धेरै बढेर गइराखेको छ है। हामी मण्डलीहरूमा पनि धेरैवटा विवाह विच्छेदहरू हामी देख्छौँ। हाम्रो यहाँ हाम्रो सिक्किममा चाहिँ कतिवटा मण्डलीमा के समस्या भइराखेको छ भने चाहिँ घरको बाउ परिवार छोडेर आमाहरू चाहिँ कमाउनको निम्ति बाहिर जान्छ है। अन्त कमाउँछु भनेर दिल्ली, मुम्बई, कहाँ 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 जान्छ काम गर्नको निम्ति। र त्यहाँ गएपछि चाहिँ धेरै जस्तो है म्याक्सिमम् फ्यामिलीबाट त्यो गएको बुहारीहरू चाहिँ फर्केर आएको छैन है। हाम्रो मण्डलीमा पनि 10-12वटा, मैले पहिला पनि उता कथा गरेँ होला यहाँनिर है क्लासमा, 10-15वटा बुहारीहरू फर्केर आएको छैन। अनि त्यस्तो समस्याहरू भइराखेको छ। कतिजना छोरीहरू, हालैमा पनि एकजना छोरी बुद्धिस्ट केटासँग विवाह गरेर गएको थियो है, मेरो आफ्नै पर्छ। तर त्यहाँ गएर 2-3 महिना बस्दा मात्रै थाहा भयो त्यो केटाको चाहिँ अलरेडी पहिल्यै बुढी र एउटा नानी रहेछ। अनि फेरि त्यो बहिनी चाहिँ फेरि फर्केर आएको छ, परिवारमै फर्केर ल्याएको छ है। र अब मण्डलीमा केही उपाय छैन, मण्डलीले एक्सेप्ट गर्नुपर्ने हुन्छ धेरैचोटि, अनि एक्सेप्ट गरिराखेका छौँ। अनि हामीले धेरै प्रार्थना गऱ्यौँ त्यो नानीको निम्ति र त्यस्तोहरू मण्डलीमा चलिराखेको छ। यसको लागि चाहिँ एउटा बाइबलीय विवाह चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा विषयमा चाहिँ मण्डलीमा धेरै शिक्षा खाँचो छ जस्तो मलाई लाग्छ। मण्डलीको अगुवापनहरू एकदमै है यस विषयमा चाहिँ होसियारी अनि एउटा सिरियस हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र मण्डलीलाई एउटा राम्रो देखाउने हो भनेदेखि चाहिँ विवाहलाई नै हामीले प्राथमिकता दिनुपर्ने हुन्छ र त्यसले मात्रै मण्डलीको रेपुटेसनलाई अलिकति राम्रो राख्न सक्छ, नत्र भने धेरैवटा विवाहहरू बिग्रिराखेको छ है। एकदमै आशिषित छौँ, आउने दिनमा अझै गम्भीर कुरा सिक्न पाइन्छ भन्ने आशा पनि छ। प्रितम सरलाई एकदम धन्यवाद।
हाम्रो कविताजीले पनि म्युट अन गर्नुभएको थियो।
जय मसीह सबैजनालाई। सर्वप्रथम त नि हाम्रो सरलाई धेरै धन्यवाद, यति राम्रो सब्जेक्टमा हामीलाई सिकाउँदै हुनुहुन्छ। आउँदा दिनहरूमा अझ धेरै गहिरो कुराहरू सिक्न पाउनेछौँ। अनि मेरो सिनारियोमा हेर्ने हो भनेपछि चाहिँ अनि केटाहरूले चाहिँ यो सोच्दा रहेछन् कि अनि अहिले चाहिँ प्रेम गरिहालौँ, अब मैले बिहे भगाएर ल्याएँ भनेपछि उसले विश्वास गर्न परिहाल्छ, त्यो खालको कन्सेप्ट भएर मण्डलीका भाइहरू चाहिँ कति धेरैजनाहरूले चाहिँ अन्य जातिहरूलाई ल्याएर अनि पछि चाहिँ परिवारमा खटपट खटपट ल्याउने खालको गरिराखेका हुन्छन्, किनकि उनीहरूले बाध्यताले केटीहरूले चाहिँ विश्वास गरेको हुन्छ, तर गहिरो परमेश्वरको त्यो वचनहरू र पारिवारिक व्यवहारहरू कस्तो गर्नुपर्ने हुन्छ भन्ने कुरा बाइबलबाट नसिकेको कारणले पछि चाहिँ परिवार बिग्रिरहेको अनि मैले चाहिँ देखिरहेको छु। अनि साथै अनि यो विषयमा चाहिँ मैले यो आशा गरेको छु कि विवाह मात्र नभएर परिवार कसरी निर्माण गर्ने, असल परिवार कसरी निर्माण गर्ने। अहिले हेऱ्यो भने क्रिस्चियनहरूमा पछिल्लो चरणमा पनि अनि डिभोर्सको कुराहरू एकदमै धेरै बढिरहेको हुन्छ। कति अगुवाहरू अनि कति अनि सेवा गर्ने व्यक्तिहरूको कुराहरू उनीहरूको जीवनमा पनि यो खटपट भएर डिभोर्ससम्मको कुराहरू पुगिरहेको हुन्छ। अनि आशा छ यो कुराहरूमा पनि हामीलाई निकै राम्रो गाइडलाइन्स गर्नुहुनेछ भनेर। अनि फेरि पनि जय मसीह।
धन्यवाद जय मसीह। समय सकिएको छ, परमेश्वरलाई धन्यवाद। हामी आउने दिनमा पनि हामी छलफल गर्दै जानेछौँ। हाम्रो सिक्किमबाट उहाँले भन्नुभयो जस्तो यस्तो घटना मण्डलीमा घट्नु भनेको चाहिँ आशिषको कुरा चाहिँ पक्कै होइन है। अनि यो एकदमै परमेश्वरले रुचाउने कुरा पनि छैन। तर जे होस्, आउने दिनमा हामी यो विषयमा सोल्युसनहरू हामी खोज्दै जानेछौँ। परमेश्वरको वचनले हामीलाई सबै कुराको सोल्युसनहरू दिनुहुन्छ र अर्को कुरा चाहिँ हामीलाई बलियो तरिकाले उहाँले निर्माण पनि गर्न सक्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। अनि यो समयमा तपाईँहरूमध्ये एकजनाले आजको क्लासको लागि प्रार्थना गरिदिनुहोस् न ल, यो अन्तिम प्रार्थना।
मेरी लामाजी पनि नयाँ हुनुहुन्छ, उहाँको परिचय सहित गर्दा राम्रो हुन्छ। उहाँको भिडियो पनि अफ छ आज।
ए, मेरी लामाजी तपाईँ हुनुहुन्छ भने तपाईँले प्रार्थना गरिदिनुहोस् न ल। हुनु त हुन्छ यहाँ अनलाइनमा त, तर तपाईँ त्यहीँ हुनुहुन्छ भने चाहिँ हामी भिडियो अन नभएपछि अलिक गाह्रै हुन्छ कि कहाँ हुनुहुन्छ भनेर। सायद उहाँ हुनुहुन्न जस्तो छ।
उहाँ आज मात्र जोइन हुनुभएको थियो।
ए, ठिक छ, ठिक छ। उहाँलाई भोलि हामी परिचय पनि गरौँला। हामी सायद उहाँ अहिले छैन जस्तो लाग्यो। भोलि हामी उहाँसँग कुरा गर्नेछौँ। आज हाम्रो मेनुकाजीले प्रार्थना गरिदिनुहोस् ल। मेरी लामाजीले चाहिँ भोलि बिहानको प्रार्थना गर्नुहुन्छ होला सायद। माफ गर्नुहोस्, मेरो क्लासमा अर्को हप्ता।
परमेश्वरलाई धन्यवाद। आउनुहोस्, आजको लागि हामी अन्तिम प्रार्थना गर्नेछौँ। प्रभुजी, तपाईँ परमेश्वरलाई यो शुभ बिहानी धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई टाढा नजिकबाट अनि जुम सेवा मार्फत हामीलाई क्लासमा सबैजनालाई तपाईँ परमेश्वरले उपस्थिति गराउनुभयो र तपाईँ परमेश्वरको उपस्थिति नै हामी बिच राखी छोड्नुभयो। हे पिता, तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ र तपाईँ परमेश्वरको दास छोराहरूले हामीलाई एकदमै महत्त्वपूर्ण विषयहरूको बारेमा हामीलाई पढाउँदै हुनुहुन्छ र उहाँहरूको जीवनमा नि तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्। र हामी जो जति विद्यार्थीहरू छौँ, हाम्रो जीवनमा पनि प्रभु यस्ता घटनाहरू हामीले देखेका छौँ, यस्ता समस्याहरू हाम्रो मण्डलीभित्र हामीले महसुस गरेका छौँ। हे परमप्रभु परमेश्वर, हामी तपाईँको सामुन्ने अन्तर्विन्ती गर्दछौँ कि आज हामीले यो क्लास सिकेर, आज हामीले यो शिक्षा पाए अनुसार हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो समाजमा, हाम्रो यो नेपाल देशमा चाहिँ अनि यो शिक्षा चाहिँ हामी प्रत्येकको जीवनमा लागू हुन सकेको होस् भनी प्रार्थना गर्दछौँ। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँको इच्छा बमोजिम हाम्रो जीवनमा, प्रत्येक भाइ बहिनीहरूको जीवनमा अनि प्रत्येक आमा बुवाहरूको जीवनमा तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस् भनी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद। अनि यो क्लासलाई हामी तपाईँको हातमा सुम्पेका छौँ र आउँदो दिन, आउँदो समयमा पनि हामी एकसाथ भइकन अनि तपाईँ परमेश्वरको ज्ञान बुद्धिले अनि भरिपूर्ण हुन सकौँ भनी हामी प्रार्थना गर्दै धन्यवाद चढाउँदछौँ येशू तपाईँको नाममा। आमेन।
आमेन। धन्यवाद सबैजनालाई। बस्नुहोला।
जय मसीह।
फेरि अर्को साता भेट्नेछौँ।